गाडी सेता बाबु ल। मतलब जे पनि आमो पालियाना। बसेर हामीलाई आशीर्वाद दिनुहोला पछि। गुड मर्निङ सबैजनालाई। अर्ग्यानिक भ्लगमा आजको भिडियो ल्याउने अनुमति चाहन्छु। आज विशेष गरी साउने सङ्क्रान्ति र हाम्रो बर्खे दशैं पनि भन्दछौँ। यसमा भर्खरै मात्रै बितेका आफन्तहरूको नाममा भाग पुर्याउने यो हाम्रो चलन छ। त्यसमा चाहिँ हाम्रो मैजू अस्ति भर्खर मात्रै बितेको हुनाले त्यो मैजूको चाहिँ भाग पुर्याउन जानको लागि यसरी हामी दसैँको जाँदैछौँ। त्यसको लागि माइजूको घरमा जाँदैछौँ। अब हाम्रो चेनमा गएर त्यो भाग पुर्याउने त्यसको भिडियो ल्याउने अनुमति चाहन्छु। सम्पूर्णको शुभ दिन। सिमे भूमिले हामी सबैको स्वस्थ रहन्, मनले आँटेको पुरा होस्, यही कामना गर्दछु। साउने सङ्क्रान्तिको शुभकामना, सबै स्वस्थ रहनुहोला। अब जाँदैछु म घरतिर। आइपुगेँ मामा मैजू घरमा। र हामी सङ्क्रान्ति दसैँको भाग पुर्याउनको लागि जाँदैछौँ। विशेष गरी यसमा घरको यसरी मेन ज्वाइँहरू जाने गर्दछन्। हाम्रो चलन चाहिँ यही छ। मेन ज्वाइँहरू साह्रो गाह्रो त्यसमा ज्वाइँहरू जानुपर्ने हुन्छ। हामीतिर यस्तो चलन छ, तपाईँतिर कस्तो चलन हुन्छ? जहाँ साह्रो गाह्रो त्यहाँ चाहिँ हाम्रो मूल घरको ज्वाइँहरू जानुपर्ने हुन्छ। सबभन्दा आफन्त मिलेर घरको आफन्त सबैजना यो दसैँ भाग पुर्याउनको लागि घरमा चाहिँ सेलरोटी पकाउँदै रहेछ। सेलरोटी, खिचडी, मिश्री सबै मिलेर यहाँ मिलाउँदैछ। स्वर्गलोकमा बास होस् भनेर यसरी भाग दिने चलन हुन्छ। बिहानै उठेर हाम्रो घरको छोरा बुहारीहरूले यसरी मिलाउँदैछन्। दसैँ बा पिना मथावा। के बा? मामा मै, मामा सिमी।
सोरादे बाहा।
यो बर्ख दसैँ बिगुन ङिल्मी।
सोरादे बाहा, सोदे ददा बाहा, सनबा। सोरादे बाहा।
ठागु लिताजी।
ठागु त खना तिरे ठागु।
ल, आफन्तहरू सबैजना आइपुग्यौँ। यसरी तयार हुँदैछ। यो चाहिँ हाम्रो भर्खरै बित्नुभएको मैजू र मामा मैजूको साउने सङ्क्रान्ति भाग घर र परिवारबाट। अब हामी ज्वाइँहरू हाम्रो जलाउने चेनतिर यो भाग पुर्याउन जान्छौँ। हामी कुनै पनि काम अथवा राम्रो नराम्रो काम यो देउरालीलाई साक्षी राखेर दैनी पारेर हिँड्ने गर्छौँ। परापूर्वकालदेखि हामी यसरी आफ्नो गाउँमा रहेको यो ऐतिहासिक कुराहरूलाई पनि हामी आफ्नो आत्मसात गरेर लाने गर्दछौँ। हामी काका र म चाहिँ यसरी जाँदैछु। चाहिँ हामी यसो बोकेर हामी चाहिँ यो घरको मूल ज्वाइँहरू। हाम्रो स्वर्गलोकमा हुनुभएका मामा मैजू र आर्गुमको सम्पूर्ण सोल्टीनिहरूको खेकु माङ्गी लामथेवा काखमा बास होस्, हाम्रो चाहना त्यही हो। हामी नजखो आइपुग्यौँ। हाम्रो मामाले यति राम्रो डोको बुन्दै हुनुहुँदैछ। यहाँबाट पानी भरेर अब हामी जान्छौँ च्यानतिर। च्यान हाम्रो स्कुलभन्दा थोरै तल छ र काका र म चाहिँ यहाँ अब पानी भरेर जाने। काका, यहाँ चाहिँ पसिना डल्लो निकाल्यो।
हजुर। रुमाल पाएन, अब हातले पुछ्ने हो।
अब हामी जान्छौँ। ल, हामी चाहिँ अस्ति जता लास जान्छ त्यही बाटो जानुपर्ने हुन्छ, किनभने फेरि दुईवटा बाटो हुन्छ। त्यही कारणले हामी यो यता मोटर बाटो छोडेर चियाबारीतिरको बाटो भएर जानेछौँ। हाम्रो मेन ज्वाइँ म काका मदन सिंह र म चाहिँ अब यो मामा मैजू र सोल्टा सोल्टीहरूको स्वर्गलोकमा बास होस् भनेर अब यो साउने सङ्क्रान्तिको भाग पुर्याउन जाँदै। हैरान बनायो भाग चाहिँ यस्तो छ। यो चाहिँ म घरबाट हालिदिएको, पसिना चाहिँ यस्तो बनायो। अब हामी यहाँ अगाडि बढ्दैछौँ। बाटो फेरि खत्तम छ, यहाँ पोख्यो भने झ्याउ हुने हुन्छ। यही चियाबारीमा काम गर्दाको क्षणहरू सम्झिँदै स्वर्गलोक हुनुहोस् हाम्रो मैजू मामा। यति राम्रो चियाबारीमा काम गरेको पलहरू सम्झिँदै सम्झिएर न चुर्बा क्या ठुइ प्रभा म्रोर प्रभा म्रोर के लबा जबै सम्झेर स्वर्ग थेबा थेबा गुरु ख्योरे गुरु पुजु गुरु लम गुरु साथरियासी खे मा खेकु माङ्गी दिप्री छोल्नु ये बासवा नवा तिबा बासना सिमु। यही छ। अब म घरबाट हालिदिएको सामान चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो मामा मैजीले यसरी पुऱ्याएको भनेर माथि ठुलो ढुङ्गामाथि ठुलो पहाडमा चढेर हेर्नुहोस्, खोन्नुबा युम्नुबा सिनुबा छोटिसी नि आशीर्वाद पित मामा मैजू। यो चियाबारीको बाटो अस्ति चाहिँ यसरी लास पनि यहीँबाट लगेको थियो। यही बाटो भएर जानुपर्ने हुन्छ, किनभने फेरि दुईवटा बाटो हुन्छ। क्याङ न्यालो ताई भन्छ हाम्रो भाषामा। दुईवटा बाटो भयो भन्ने हुन्छ। त्यस्तो हाम्रो सोच प्रथा चाहिँ यस्तो हुन्छ। त्यही भएर एउटै बाटो हिँड्ने पहिलेदेखि हाम्रो धारणा चलन अनुसार मान्छेको सन्तुष्टि हुने हो। त्यसरी अब परिवारको पनि सन्तुष्टि चाहिँ हुनको लागि हामी ज्वाइँहरू चाहिँ यसरी यो चिप्लिने बाटो, हिजो राति दह्रो पानी परेको थियो। अब फेरि यहाँ चिप्लियो भने फेरि सब पोखिन्छ। यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। जुगा सिस्नो घारी नभनिकन हामी चाहिँ नि मामा मैजूलाई यो साउने सङ्क्रान्तिको भाग दिनको लागि आउँदैछौँ। तल यहाँ चाहिँ हाम्रो सुन्दर गुफा पनि छ। यहाँ सुल्यागरको गुफा, यहाँबाट हाम्रो राप्जे पाखो निस्किन्छ भन्ने पहिलेको भनाइ छ। अब हामी यहाँ आइपुग्यौँ च्यान डाँडा। यहाँ तलदेखि चाहिँ लिम्मै, हाम्रो लिम्मै भाइखलकको च्यान डाँडा। ल, दिनभरि, हिजो दिनभरि पानी पऱ्यो, अझ चाहिँ बिहानैदेखि हुस्सु लाएर यस्तो छ। अब हामी आइपुग्यौँ भुजुङ चोर्मी भाइखलकको च्यान डाँडा। यहाँ चोर्मी भुजुङ गाउँको सबैभन्दा धेरै जनसङ्ख्या भएको हाम्रो काकाहरूको यो चोर्मी भाइखलकको धर्मशाला। यस गाउँको सबैभन्दा धेरै जनसङ्ख्या भएको चोर्मी। कति जना र भाषा तथ्याङ्क? 107 घरधुरी छ। जनसङ्ख्या त कति हो, कति हो, छोरानाति त कति हो, कति हो काका है? ज्वाइँहरू फेरि 105 है। 107 घरधुरी रहेको भुजुङको चोर्मी भाइखलकको यो मर्दा जलाउने च्यान। यहाँ आफ्नो गाउँमा रहेको सबै भाइखलकहरूको च्यान रहेको छ। यस्तो छ। अब हामी यहाँ पुऱ्याउन चाहिँ यहीँ यस्तो च्यानमा आउनुपर्ने हुन्छ। र हिँड्दै हिँड्दै हामी यो च्यान आइपुगेछौँ। यो चाहिँ हाम्रो चोर्मीभन्दा थोरै माथि टुमै, टु घ्याप्रे भाइखलकको च्यान अहिले चाहिँ यस्तो छ। त्यसपछि थोरै माथि हिँडेपछि पाल्दी भाइखलकको च्यान यस्तो छ। यो देउराली, यो चाहिँ जलाउने हाम्रो आधुनिक, पहिलाको पुरानो चाहिँ यस्तो छ। आधुनिक चाहिँ मान्छेले आधुनिक बनाउनुको लागि सिमेन्टेड अनि बनाएको छ। हामी अब माथि माथि हिँड्दै हिँड्दै आज हामी सबभन्दा शिरमा रहेको भुजुङ फेवाले फोजु भाइखलकको च्यानमा जाने हो। फेरि क्रोम्जे भाइखलकको धर्मशालाभन्दा पछाडि क्रोम्जे भाइखलकको च्यान डाँडा। यो फेरि हाम्रो भुजुङको सक्रिय युवकहरूले निर्माण गरिएको 2061 साल 6 महिना 27 गते सम्पन्न भएको यो धर्मशाला मेरो जेठान टेकजङ गुरुङको समूहले बनाइदिएको यस्तो छ है। यहाँ फेरि हाम्रो अरू पनि आज भाग पुऱ्याउन आउनु रहेछ। सुल्छ होला आमो। ए, बिगुर बा। बिगुर भुजुल। ए, उही बा गाडी एक्सिडेन्ट ता बा भुजुल। ल। मतलब किति पनि आमो पालियाना।
बिचरा हाम्रो अस्ति भर्खर मात्र गाडी जीप एक्सिडेन्ट भएर मृत्यु भएका हाम्रो बज्यैको पनि आज भाग पुऱ्याउन आउनुभएको रहेछ। बज्यै चाहिँ पम मेरो बज्यै हो। मौसम यस्तो छ, बिहानैदेखि हुस्सु लाएर बोक्दै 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 पसिना चाहिँ खललै भयो। गर्नै पऱ्यो ज्वाइँहरूलाई फेरि। हाम्रो त यस्तै चलन हुन्छ, ज्वाइँहरूले गर्ने चलन। यो फेरि सुन्दर धर्मशाला भर्खरै बनाएको। यो हाम्रो च्याम फुजु, पार्सी फुजु उहाँहरूको, अनि क्याप्जीवा तिन भाइ खलकको संयुक्त उहाँहरूको यहाँ एकै ठाउँमा छ। च्याम फुजु अनि यो उहाँहरूको तिन भाइ खलकको तत्त्वावधानमा निर्माण गरेको यो पार्सी फुजु, च्याम फुजु अनि क्रोम्जे उहाँहरूको तिन भाइको एक ठाउँमा रहेको छ। यहाँ डाँडामा रहेको हाम्रो सुगुमै र पम भाइखलकको यो डाँडामा रहेको छ। उहाँ यता चाहिँ पम र सुगु भाइखलकको यो सक्रियतामा निर्माण गरेको धर्मशाला यो डाँडामा रहेको छ। र भर्खरै हाम्रो यहाँ बजेको यसरी हाम्रो दशैं भाग दिने चलन हुन्छ। अस्ति भर्खर मात्र जीप दुर्घटना भएको बजेको। यसरी उहाँको बजेकै स्वर्ग लोक होस्। हाम्रो तर्फबाट नै यही शुभकामना। आक्लो डाँडामा बसेर हामीलाई आशीर्वाद दिनुहोला बजे। बल्ल आइपुग्यो हामी भुजुङ फेवाली फुजूको यो चेन र धर्मशाला। यहाँ हामी मामा मैजीको सङ्क्रान्ति भाग दिनको लागि आइपुग्यो। बिहानैदेखि यस्तो हुस्सु लगाएर यस्तो भएको छ। ल, यही हो हाम्रो यहाँ फेरि देब्रे दाहिने हुन्छ। दाहिने चाहिँ केटा जलाउने, पुरुष जलाउने, अनि देब्रे चाहिँ महिला जलाउने। पुरुष महिला दुवै यसरी छुट्याउनु छ हाम्रो यसरी। चोखो पानीले यसरी
निम्ताएर मात्रै हामीले यो एउटा यो वनको एउटा धुप जस्तो यो धुप दाइरो त छँदैछ हामीसित, तर यो चाहिँ पहिला चाहिँ अब हामीले बिहान उठेपछि अब हातमुख धोए जस्तो हामीले भात खाने पनि हातै धुन्छौँ। यही तरिकाले हाम्रो यो चाहिँ यसो गरेर मात्रै हामीले यो भोग जति पनि यहाँ ल्याएको छ उहाँको अब सबै फ्रुटहरू यो के के चिज ल्याएको छ, यसले हामीले उहाँलाई एउटा प्रथा हाम्रो यो रहेको छ।
चढाउने चढाउने ल, चल ल। पहिला यसरी धुप बालेर शान्तिको लागि धुप बाल्दै काकाले गर्दै हुनुहुन्छ।
एउटा मठ जस्तै हो यो। यथार्थमा अब खाने गर्छौँ र उहाँलाई पनि हामीले पाओस् भनेर हामीले पहिल्यै सुरु उहाँको एउटा हामीले ल्याएको चिजबिजहरू यो चाहिँ सुरुमा एउटा परमेश्वरको एउटा इतिहासले हामीले पाओस् भनेर यसरी हामीले ल्याएर यहाँ चाहिँ पहिला धुपदार गर्ने हो। यो चाहिँ एउटा घिउहरू पहिला नुनी घिउ लिएर मात्रै यसो गरेर हामीले त्यहाँ आगो फुक्ने, यताउता खानेपिना हामीले गरिन्छौँ।
ल काका, अचु ती प्राडी
बढी चुरु न चुरु के चुरु बिति लौडिस्यो के।
ल।
ल।
तिरबा।
तिरबा क्यो छचोइ लबा चमी लबा अब क्यो इष्टमित्र खिची धुइ लबा क्यो नन्फुइ लबा क्यो अब सुसुमो।
नवरजनेमा।
नवरजनेमा तसो नन्फु अब चेली बिटी बिटी त समेट्यो।
केले मा।
अनि जो जम्मै जो क्यो जो टेना साबा चेली बिटी लखबा क्यो आन्ची लखबा। चु चाहिँ चु सङ्ग्रह बाखा लेला खासी के थियो लाल खासी तै पनि दसैँ छेवर म तर निजी लेला खाएर न नि पहिला निच भन्दा क्योले बखै जुर थिम पिखै म। अब क्यो क्या ऐसा क्या भेदो न्याय सुने खेकु माङी क्यो छाला से क्यो नुब छरटिसी नि सुरमुग भिमे। क्यो सही हुमिदो क्यो लम थेबे भिथेबे ब्रह्मा विष्णु अवतार किनेसी या छिने थगुने क्यो चिउने क्यो अब क्यो तिर दुई लखाइ म। अनि के ममदने मामदने पादी म काँस्यो अरू सुन मुरा।
चिकले धनकुमार ने बाने माने।
धनकुमार बाने माने क्यो आसेमा तिर दुई लगास्यो। आने क्यो नि चो चिज बीज फल फ्रुट खि अब दही खसारा जुर्मो या छिने थगोने क्यो ईश्वर भगवान वर यासी क्यो स्वर्ग लोवर बासिने अनि चर्माले केमै कदे खाबा आसिक नि चुर्मुमै पिन अब्रुचे अब्रुचे दे अम्रुचे। एउटा के गर्नु त अब यो भात यहीँ राखौँ। अरू के छ, यो पनि राखौँ, यिनीहरू पनि राखौँ, यो पनि यहीँ राखिदिउँ। टमाटर पनि ल्याएर छ। अर्को भन्नु।
ओ फनि खोर मेन।
फनि खोर वा। चु खोर, चु सब यहीँ राखिदिने, यो पनि।
पा मा मामा पा फन थुङ्गा हुन्छ गिलास मो।
कहीँ खाने यहाँ, कहीँ। ठाउँ अलिक सानो भयो यो। ल। अनि पाइ। ल। अर्को यिनीहरू ल।
कैफी ठफी न्या चनि न्या थुनी।
ल अब। जम्मै या। परमेश्वर लाइले
सला योस्या चरिए, थुलास्या थुनगे। खिला योस्या खिरिए। बिनो कोइ थुला योस्या क्यु थुदो, न्ये थुला योस्या न्ये थुदो।
मै पैसा दाइ चुर पिखाइ।
मै योस्या मै।
मै हैन?
पा योस्या पा, मामा, सिमी।
तबा तबा पिखाइ म।
क्यों प्रि साथी आबा चाहिँ क्या फसीमै जम्मै दा आङ्ग्लेसी ती बा सक्रे दिनरी ती बा प्राडी आचनी आथुनी केमा पिखाइ मो चदो थुँदो, स्वर्ग लोगर भए चाहिँ पुजु थेबा, ख्यौरे थेबा, लम थेबा, काखा ठिसी खेकु माङिरी प्रि केमा छोलने औरुछे, अबुरुछे।
आम्रुछे दे
अबुरुछे, आम्रुछे दे अबुरुछे।
न्यालो टिमु। अबुरुछे बादे बिमो, आम्रुछे चाहिँ रिमेदे बिमो। मै मदे रिमेदे बि।
ल, ती केमा, ती न्याचनी केमा पिखाइमो, नुमा खो टिसी आशीर्वाद पित। क्यों तीर भए छन्यालो, बुहारीमै न्यालो, चगेनो चमै युबा फस्या फसी कोइ कोइ मे, न्वाली नवरजने मा, नवरजने बा, नवरजा फस्या फसी, न्वाली घ्युरु खर्बा जाना, तुली काँस्वा फस्या फसी, काँस्वा ती तुली, चतक्याले चिउने ती तुली, प्राडे माइता, चक्याले
रुनबद्रा
ती तुली, चली
क्याले या रे, कि छाले अब इना ती तुली,
इना ती तुली, इना ती तुबा फस्या फसी ती तुली, ख्या स्वा बा ममतने माने बाने किसाली ख्यौरे बुहारी, ख्यौरे गुरु तुली लखाइमु, चदो थुँदो, खिदो।
या छेने थुवा खुने, हैन?
थुवा खुनी।
फाङिसा ठुला, फाङिसा ठुला त।
थुलो दो फाङिसा।
ख्रेस्या चदो या छेने थो खोने क्यों ईश्वर भगवानले लिङ तने अब्रुछे दे अमरुछे सब खोलौँ।
चदो तिङ्गी
अब ढक्कन खोल्नुपर्छ हैन, अहिले बन्द थियो।
क्याले निमी त यहाँ त युल के वा नौरो
निमी नौरो तो मुले क्युसी किन चाहिँ चयो थुयो नि चुर बाखा पिखाइ म खाउँ के चुर अब तोदो खमु वा त्यहाँ टिलपति भन्थे तिबर टिलपति हुन्थे बाबा बिदे या अब खाने बदी वा एकछिन चाहिँ पिचेहरू खाना भयो अरू मात्रै त परिरहेको भयो, अरू सबै ठिकै छ रक्सीहरू यता त।
हो चो रम पाए फै त जैमा
अब भरे यो सबै यहीँ छोड्ने हो नि त, तसो उहीँ ताउ त जी
फे के फे बसा फे त्यो तै हो जा पेपेरौँ ता यो त
पेपेरों दाजी भएर चाहिँ नम खा पो नमन त जी खाए
त्यो छान चार
बस्यो नि पछि ले कोही चाहिँ लग्दैन त
तोरण ये हे
तर ये खाउँ त अनि त खाउँ
तौरो ये
म चम्बी त यो जी वा
उन अब तौरो ये जी नि यो ला।
चुरी खाइ त छ।
यहाँ चाहिँ हामी केही केही चाहिँ आउनुपर्छ, किरा फटेङ्ग्रा
अब चराचरिङ्गीहरू आउनुपर्छ खानालाई।
चराचरिङ्गी, त्यसपछि हामी जाने।
त्यहाँबाट हामी तल घरतिर फर्किन्छौँ।
मामा त्यो पाप फाने थुनुगा वा
त्यो छ मै पिखा बा अलि मै पिखाउ नि पा चाहिँ जो सारङ्गे पाल सारङ्गे बेफ्रीमा फेरि
यो च यो थोयो
त्यो बाखा पिखाइ म या छेने थुवा खोने यता उता गाह्रो पिरामा नि यो सबै आयो होइन
ए नौरो खायो वा
नौरो खाए भयो। अहिले यो चाहिँ ढक्कनै सब
ए हामी चाहिँ यता किरा फटेङ्ग्रा त्यहाँ टेक्नु पर्ने हुन्छ। त्यसपछि बल्ल हामी अझ हाम्रो विश्वास अनुसार घरमा फर्किन्छौँ। भनेपछि चाल्न लाग्छ वा
सेयर नसुन्टे
यसरी आउने गर्छ। ल आयो आयो सेचाल्न लाग्छ मन पहिला
स्याहारमा आग्राजी न फेरि क्राजी भयो म अहिले जान्छ।
किरा आइसक्यो है। यो तौरो यो हो भाषा तौरो यो लो
तर यो तर हिजो त यहाँ मोदी खाना खाबदी पतिले होइन।
ल यता हाम्रो माइजूले चाहिँ कुरकुरे बेसरी मन पर्नुहुन्थ्यो अरे।
अनि
यहाँ कुरकुरेमा आयो है, कुरकुरे यो भाषा।
कुरो के कि जाने के दाइ
यसरी कुरकुरे चाहिँ बेसरी मन पर्नुहुन्थ्यो अरे हाम्रो माइजूले।
बिचरा त खोलेको छैन, त्यसले खोल्नु पर्ने भयो।
ल
खोलेपछि अब यो फारफुर गरेर अब यो
माइजू बिमारी हुँदाखेरि बेसरी मनपर्ने यो। अनि यताबाट चाहिँ हाम्रो काग चाहिँ माथि आइसक्यो। यो काग हामी भएर होला तल आउन सकेन।
नसकेको माथि खम्बामा बसिरहेछ, अहिले आउँछ हामी गएपछि। आफ्नै तरिका अब परमेश्वर देवले उहाँ यारे गए अनि त्यसमा खोर मै ताको चाहिँ नि पिरी गए।
ल यसरी चराले बोलाउँदैछ।
आइरा पुरा कैस भन्ने नि
अब हामी घरतिर जाने,
खरी घाँस, यसलाई भन्छ खरी घाँस।
घरतिर फर्किने।
दुई पति।